त थियो, अल्छी लाग्यो क्या, कति बस्ने घर। एकछिन अहिले छुट्टी छ बच्चा बच्चीको नि, त्यही भएर। कति हरियो पानी आएर पानीले पखालेर कति सफा भएको छ है रुख बिरुवाहरू। नमस्कार, स्वागत छ मेरो आमा भ्लगमा। भर्खर भिडियो सुरु गरेको छु है, घुम्दै डुल्दै कता कता हुन्छ नि यस्तो ठाउँमा नै हिँड्दैछु। यस्तो बाँसको घारी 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 भएको ठाउँमा घाम लागेछन्, घरभित्र बसेर चिसो हुन्छ, अनि यसो बाहिर डुलौँ त भनेर हिँडेको, के के हुन्छ हेर्नुहोला है, मनोरञ्जन गर्नुहोला है भन्दै सुरु गरेँ मैले भ्लग। कति राम्रो गुराँस फुले जस्तै फुलेको छन् है, फक्क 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 फक्क। पञ्चकोटको डाँडा, पञ्चकोट, पञ्चकोट। मैले चटपटे बनाउने रेडी तयारी गरेँ है। आलु उसानेको भुजा, चाउचाउ, अनि त्यो प्याज काट्दैछु। हेर्नु है त, मैले आज चटपटे बनाएर खान्छु एक्लै। खानु मन लाग्यो भने धेरै मान्छे पनि चाहिन्न कि। लसुन पनि हाल्नु भएको, हरियो लसुन। बदाम पनि छ के आलु। हरियो क्या हो? ल, चटपटे, चटपटे रेडी। ल, रेडी भयो है चटपटेको।
यति धेरै चटपटे बनाएर मैले कहिले खाने होला भनेर भन्न नमिल्ने। ल म चाखेँ है। खाऊँ ल चटपटे। हरियो लसुन पनि हाल्यो भने टेस्टी हुन्छ क्या। लसुन मनपर्नेलाई फेरि मनपर्नेलाई नपर्नेलाई त होइन। मिठो छ चटपटे। लसुन कहिले हाल्दैन थियो, आज हरियो लसुन थियो क्या, त्यही भएर हरियो लसुन हालेँ, कस्तो मिठो छ, टेस्टी। भाङ्गोको छोप, भाङ्गो अनि लसुन, अदुवा, पटिना अनि नुन खोर्सानीको छोप, हरियो खोर्सानी। त्यसपछि यो आलु त्यहाँ डोबेर खाने क्या, चोपेर हो कि डोबेर हो कि कसरी खाने हो यो खान्छु। चटपटे यति बाँकी बस्यो, एक बाटा बनाएको है, सबै खाएँ, बाँकी यति छ अझै होइन। अब यो म पछि खान्छु, यो आलु खान्छु है। म पानी लिन हिँडेँ, आज एक्लै हिँडेछु जार बोकेर। पानी त थियो, अल्छी लाग्यो क्या, कति बस्ने घर भर्लाक्क बसिरहन भन्दा अब धारामा कस्तो छ अवस्था हेर्नु पर्यो भनेर हिँडेँ म त। आज नि मजाले घाम लागेको छन्, रमाइलो दिन छ। अहिले फेरि त्यस्तै होला गर्मी है, टनननननै भएछन् के, कहिले होला पालो आउने मेरो। बल्ल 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 आइपुगेँ, धन्नै लगभग 1 घन्टै कुरेँ। मान्छे टनन्नै रहेछन्। अहिले छुट्टी छ बच्चा बच्चीको नि, त्यही भएर जति बेला गयो नि यस्तो भिडभाड। सिया सिया गर्दै हिँडेछु, कतिको भिड छ अब बा, 1 घन्टा 2 घन्टा बस्नु पर्ने हो कि अवस्था। आउन त आएँ, घाम लागेछन् मजाले। यसरी घाममा त बस्दा पनि केही फरक परेन, घर पनि के काम छ र है, त्यही भनेर हिँडेको छु म त। ल घर बस्दा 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 झन् चिसो भएर, हिजो अस्ति पानी आइरहेछ, झन् चिसो जागेर एउटा बोकेर आउँदैछन् पानी। मान्छे छन् कि छैनन् होला, कति सफा देखिन्छ है मौसम। ए मकै यस्तो भएछ, यस्तोले बोक्दैछन्, मैले पनि बोक्छु नि गाँठी पानी त है। ल मैले भात खान लागेँ, पानी लिन गएको 1 घन्टा कुर्नु पऱ्यो, लाइनमा बस्नु पऱ्यो, अनि पानी लिएर आएर भोक लाग्यो खानु पऱ्यो है। 10:30 बजीतिर गएको थिएँ म, अनि त्यस्तै 11:30 लगभग हुन लाग्थ्यो क्या हो, 11:20 भएको थियो। 1 घन्टा पुरै त बस्नु परेन, अलिकति 1 घन्टा धन्नै धन्नै बस्यो है। लाइन लाग्नुपर्छ क्या, अहिले धारा सानो छ, मान्छे धेरै छ, त्यही भएर नि। अनि भोक लाग्यो, म खाना खान्छु ल।